र अहिले तपाईँको सेकेन्ड पुस्तामा जानुपर्छ राप्रपा पनि भन्ने हाम्रो ठम्याइ थियो। त्यही अनुसारले तपाईँको हामीले राजेन्द्र लिङ्गदेनलाई पनि हाम्रो तर्फबाट सपोर्ट रह्यो। हामी गएर ज्ञापन पत्र बुझायौँ र उहाँको लागि हाम्रो तर्फबाट जे गर्न सक्थ्यौँ त्यो गऱ्यौँ र नभन्दै तपाईँको अहिले सेकेन्ड पुस्तामा राप्रपा आएको छ। त्यसो हुँदाखेरि अब राप्रपा कमल थापाले के भन्नुभयो, कमल थापाले कतिवटा पार्टी फुटाउनु भयो, त्योसँग हामीलाई अर्थ छैन। हामी त राप्रपा नेपाल युवाहरू लिएर अघि बढेको कारणले गर्दा हाम्रो एजेन्डामा हामी तयारी छौँ, अगाडि बढिरहेका छौँ। र तपाईँको अहिले हेर्नुहुन्छ देशैभरि तपाईँको अहिले पूर्व मेची महाकालीसम्म तपाईँको हाम्रो डेमोक्रेटिक डिफेन्स फोर्सका तपाईँको युवाहरू अहिले सङ्गठित भइरहेका छन् भने यो देशका इमान्दार, कमर्श, पौरखी र निष्ठावान युवाहरू र यो देशलाई माया गर्ने र देशमा परिवर्तन चाहने सम्पूर्ण युवा शक्तिहरू अहिले राप्रपा नेपालसँग हुनुहुन्छ।
हजुर, मैले।
सबैभन्दा पहिला कुरा यही तपाईँको पुरानो विचारधाराका मान्छेसँग हाम्रो माइन्ड विचार नमिल्ने भएको कारणले गर्दा नै हामीले त्यो बेला तपाईँको राप्रपा हलोमा गएर मर्च भएनौँ। राप्रपा नेपाल भनेर तपाईँलाई हामीले नन्दी अथवा गाई लिएर तपाईँको युवाहरू नै हामी त्यहाँ सक्रिय भएर लागिरहेका छौँ। र सबैभन्दा पहिलो एट्याक भनेको पशुपतिनाथमाथि नै किन हुन्छ? तपाईँको सारा तपाईँको पार्टी प्यालेसहरूमा तपाईँको 25-30 जना जान मिल्ने, पिकनिकमा 25-30 जना जान मिल्ने, चर्चमा गएर 25-30 जना गएर तपाईँको एउटा प्रार्थना गर्न मिल्ने, तर त्यही कुरा लागू गरेर पशुपतिनाथमा किन नमिल्ने? अर्को कुरा भनेको तपाईँलाई 2 मिटरको दूरी कायम गरेर तपाईँको हामीले एउटा भनौँ न तपाईँको एउटा सोसल डिस्टेन्स मेन्टेन गरेर हरेक कुरा भइरहेको छ भने पशुपतिनाथलाई पनि त्यसै गरेर त भइहाल्यो नि, होइन? 2 मिटर अथवा 3 मिटर दूरी कायम गरेर ए बाबा वर्षौँ दिनदेखि तपाईँको रेगुलर भक्त गर्ने भक्तजनहरूलाई त मरे पनि मर्छौँ हामी तर दर्शन गर्छौँ भन्ने मान्छेलाई त त्यो एउटा तपाईँको पब्लिक डिस्टेन्स मेन्टेन गरेर चाहिँ हामीले पठाउन सक्छौँ नि त। तर यो गरिएको छैन, किनभने योभन्दा अगाडिका दिनमा पनि तपाईँको 6-6 महिना 7-7 महिना तपाईँको पशुपतिनाथ मन्दिर तपाईँको बन्द भएको छ। इतिहासमै हेर्ने हो भने 1 घन्टा पनि बन्द नभएको पशुपतिनाथलाई यही वर्ष मात्र पनि तपाईँको वर्ष महिनौ महिना थुनिएर राखिएको छ। र अहिले पनि जुन तपाईँको अहिले कोरोनाको नाममा अथवा कोरोना न त विकासको लेभललाई अघि बढाउनको निमित्त सबैभन्दा पहिला कुरा युवा नै चाहिन्छ भन्ने नै हो हाम्रो माग चाहिँ। अर्को कुरा भनेको 25औँ 30औँ वर्षदेखि तपाईँको एउटै राजनीति परिवेशमा घुमिरहेका व्यक्तिहरूमा चाहिँ सधैँभरि त्यही कुराहरू मात्रै आउने, खुरापाती कुराहरू मात्रै आउने। र अर्को कुरा म चाहिँ अब गएँ भने यो देशमा सुशासन कायम गर्छु भनेर अगाडि बढ्ने, तर सुशासन कायम गर्ने ठाउँमा पुग्ने बित्तिकै त्यहाँ के छ भने तपाईँको तै चुप मै चुप हुने अवस्था आउने, किनभने उहाँहरूले यो 15-20 वर्ष 30औँ वर्षसम्म राज्य गर्ने क्रममा राज्यलाई लुटेका छन् नि त। बेला बेला तपाईँको मिलिजुली तपाईँको एउटा उहाँहरूको तर्फबाट एउटा त्यो एक अपचलन भएका छन् नि त। त्यो अपचलन भएको कारणले गर्दाखेरि एकले अर्कालाई कारवाही गर्न सक्ने अवस्था यहाँ रहँदैन। त्यसो हुँदाखेरि पूर्ण रूपमा तपाईँको निष्ठावान, पौरखी, इमान्दार र तपाईँको देशलाई माया गर्ने सच्चा नेपाली नै तपाईँको अब तपाईँको ठाउँमा पुग्यो भने मात्रै उसले सही निर्णय गर्न सक्छ र यो देशको हितको लागि हुन सक्छ भन्ने कुरा हाम्रो ठाउँको आस्थाको केन्द्र पशुपतिनाथमा यस्तो खालको नाङ्गो नाच हामीलाई मन परेन। यो चाहिँ तत्कालै बन्द गरियोस्। के कारणले, किन र के कारणले, के कति कारणले बतास समूहलाई होटल चलाउन दियो, त्यो कुराको हामीलाई लिखित सहित हामीलाई जानकारी चाहियो। यद्यपि त्यस्तो रहेन भने अबको 15 दिनपछि हामीसँग रहेको डिडिएफ अथवा डेमोक्रेटिक डिफेन्स फोर्सको युवाहरू लिएर हामी पशुपति विकास कोष र होटल आनन्दलाई घेराउ गर्नेछौँ भनेर हामीले अल्टिमेटम सहित राप्रपा पार्टीले जुन तपाईँको अभियान रूप अघि बढ्दै गर्दाखेरि सारा नेपालीहरू 3 करोड नेपालीहरूको जनमत त्यतातिर खनिँदाखेरि त्यो उहाँहरूको बढ्दै गरेको लोकप्रियतालाई देख्न नसकेर एउटा एक किसिमको तपाईँलाई यो चाहिँ तपाईँको एउटा आङ्कुशे लगाउने काम मात्रै हो। यसमा कुनै पनि तपाईँको तर्क छैन। तपाईँको राष्ट्रिय चिन्ह भएको भन्दा त्यसो त राष्ट्रिय चिन्ह तपाईँको सूर्य चन्द्रमा, सूर्य र चन्द्रमा पनि त तपाईँको हाम्रो राष्ट्रिय झन्डामा छन् नि, किन सूर्य चिन्ह राखेको त, हटाए भइगयो नि। त्यसो हुँदाखेरि यसको कुनै पनि अर्थ छैन भन्छु मैले। त्यो हुँदाखेरि अब हो यहाँनिर सबैभन्दा पहिला कुरा के भनेदेखि तपाईँको जब गौमाता भन्ने बित्तिकै हिन्दू धर्मको प्रतीक हो र जहाँ हिन्दू धर्म रहन्छन् त्यहाँ राजा पनि रहन्छन्।
हिन्दू राष्ट्र र गौमाताको चिन्ह राखेर चाहिँ चुनावमा जान पाइँदैन।
त्यो हुँदाखेरि राजा र तपाईँको हिन्दू धर्म हुनुहुँदैन भन्ने एउटा तपाईँको कुचेष्टा सहित।
दर्शकवृन्दहरूमा नमस्कार। आज पनि हामी विशेष कुराकानी गर्न उपस्थित भइसकेका छौँ र आज पनि हाम्रो साथमा हुनुहुन्छ तेजराज भुजेलज्यू, जो उहाँ राप्रपाका एक युवा नेता हुनुहुन्छ। उहाँसँग अहिले हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
Thank you, नमस्ते।
हजुर, यो अब अहिले हाम्रो देशको परिस्थिति र कोरोनाको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र यहाँहरूले अस्ति भर्खर हाम्रो पशुपति विकास कोषमा ज्ञापन पत्र बुझाउनु भएको छ, त्यहाँबाट यहाँहरूलाई के कस्तो खबर आयो र यहाँहरूले त आन्दोलन गर्ने भन्ने कुराहरू पनि गर्नुभएको थियो, अबको प्रोसेस के हुन्छ यहाँको?
सबभन्दा पहिला कुरा त एउटा पशुपतिनाथ भनेको नेपालको मूल देवता, कुल देवता हुनु नि, र आज पशुपतिनाथकै कृपाले गर्दा यो देश छ भनेर पनि भन्न हामी सक्छौँ। त्यो हुँदाखेरि पशुपतिनाथ भित्रको त्यति महत्त्वपूर्ण जग्गा जुन तपाईँको एउटा धर्मशाला निर्माणको लागि भनेर निर्माण गरिएको थियो, त्यो जग्गामा धर्मशाला निर्माणको नाममा बनाइयो, तर प्राइभेट व्यक्तिलाई चाहिँ एउटा होटल चलाउनलाई दिएको देख्दाखेरि त्यो साह्रै चित्त दुख्यो। चित्त दुखेपछि हामीले 15 दिने अल्टिमेटम सहित हामीले ज्ञापन पत्र बुझाएका थियौँ। त्यो जेको जुन प्रयोजनको लागि बनेको त्यही प्रयोजनको लागि प्रयोग होस्। अगर फेरि पनि प्राइभेट व्यक्तिलाई कुनै बतास समूह अथवा कुनै पनि समूहलाई प्राइभेट होटल चलाउनको लागि दिइन्छ भने त्यो हामीलाई मान्य र सही हुने छैन। त्यो हुँदाखेरि एउटा नेपालको एउटा धर्मको एउटा रक्षार्थ पनि अथवा तपाईँको एउटा हिन्दू धर्मको एउटा आस्थाको केन्द्र पशुपतिनाथमा यस्तो खालको नाङ्गो नाच हामीलाई मन परेन। यो चाहिँ तत्कालै बन्द गरियोस्। के कारणले, किन र के कारणले, के कति कारणले बतास समूहलाई होटल चलाउन दियो, त्यो कुराको हामीलाई लिखित सहित हामीलाई जानकारी चाहियो। यद्यपि त्यस्तो रहेन भने अबको 15 दिनपछि हामीसँग रहेको डिडिएफ अथवा डेमोक्रेटिक डिफेन्स फोर्सको युवाहरू लिएर हामी पशुपति विकास कोष र होटल आनन्दलाई घेराउ गर्नेछौँ भनेर हामीले अल्टिमेटम सहित 15 दिने ज्ञापन पत्र दिएका थियौँ। यो कुरालाई सुनवाई भएको छ र
कुन कुन संस्थाले तपाईँहरूले चाहिँ ज्ञापन पत्र बुझाउनु भयो त?
ज्ञापन बुझाउँदाखेरि हाम्रो विश्व भूमि बाबा, विश्वभक्त बाबा र हामी राप्रपा नेपालको टिम थियौँ र त्यसमा यहाँका स्थानीय लगायत तपाईँको अहिलेका इमान्दार र तपाईँको एउटा धर्म सम्बन्धी रिलेटेड हुने र वास्तविक रियल व्यक्तिहरू चाहिँ त्यहाँ जानुभएको थियो। हामी धेरैजनाको उपस्थिति थियो।
अब राप्रपा नेपालको कुरा यहाँले निकाल्दाखेरि तपाईँलाई एउटा प्रश्न चाहिँ अप्ठ्यारै लाग्न सक्छ। त्यो के भन्दाखेरि राप्रपा नेपाल त एकदमै प्रगतिशील पार्टी रहेछ, यहाँलाई बधाई छ, धन्यवाद छ। केस मानेमा चाहिँ मैले त्यो भन्न चाहेँ भने हिजो तपाईँको चाहिँ पञ्चायती व्यवस्थामा पनि राप्रपा, त्यसपछि राजतन्त्रमा पनि राप्रपा, गणतन्त्रमा पनि राप्रपा, अहिले आएर चाहिँ तपाईँको यो पछिल्लो राजनीतिक विकासमा पनि राप्रपा र चाहिँ नेपाली जनताले जुन प्रत्येक पार्टीमा चाहिँ नयाँ नेतृत्व आउनुपर्छ भन्ने चाहिँ एउटा कुराहरू उठ्दै गर्दाखेरि अरू पार्टीले चाहिँ त्यसलाई चाहिँ अनदेखा गरे पनि राप्रपा नेपालमा एउटा नयाँ नेतृत्व आयो। यस विषयमा तपाईँले के चाहिँ विश्लेषण गरिरहनु भएको छ, यहाँको चाहिँ के छ?
सबैभन्दा पहिला कुरा के हुन्छ भने समय परिवर्तनशील छ। एक एक मिनट एक एक सेकेन्ड समय परिवर्तन भइरहेको छ भने यो परिवर्तनशील समयमा हाम्रो विचारहरू पनि परिवर्तन छन् र विकासका तपाईँको एउटा लहरहरू पनि परिवर्तनशील छन्। पहिलाको विकास एउटालाई गनिन्थ्यो भने अहिलेको विकास अर्कैलाई गनिन्छ। त्यसरी विकासका पनि लेभलहरू फरक फरक छन् भने यो अहिलेलाई तपाईँको डेभलपमेन्टलाई विकासको लागि चाहिँ न त विकासको लेभललाई अघि बढाउनको निमित्त सबैभन्दा पहिला कुरा युवा नै चाहिन्छ भन्ने नै हो हाम्रो माग चाहिँ।
विकासका लेभल भन्दै गर्दाखेरि तपाईँले सिद्धान्तै छोडिदिनु त।
अर्को कुरा भनेको 25औं 30औं वर्षदेखि तपाईँको एउटै राजनीति परिवेशमा घुमिरहेका व्यक्तिहरूमा चाहिँ सधैँभरि त्यही कुराहरू मात्रै आउने, खुरापाती कुराहरू मात्रै आउने र अर्को कुरा म चाहिँ अब गएँ भने यो देशमा सुशासन कायम गर्छु भनेर अगाडि बढ्ने, तर सुशासन कायम गर्ने ठाउँमा पुग्ने बित्तिकै त्यहाँ के छ भने तपाईँको तै चुप मै चुप हुने अवस्था आउने। किनभने उहाँहरूले यो 15-20औं वर्ष 30औं वर्षसम्म राज्य गर्ने क्रममा राज्यलाई लुटेका छन् नि त। बेला बेला तपाईँको मिलिजुली तपाईँको एउटा उहाँहरूको तर्फबाट एउटा त्यो अपचलन भएका छन् नि त। त्यो अपचलन भएको कारणले गर्दाखेरि एकले अर्कालाई कारवाही गर्न सक्ने अवस्था यहाँ रहँदैन। त्यसो हुँदाखेरि पूर्ण रूपमा तपाईँको निष्ठावान, पौरखी, इमान्दार र तपाईँको देशलाई माया गर्ने सच्चा नेपाली नै तपाईँको अब तपाईँको ठाउँमा पुग्यो भने मात्रै उसले सही निर्णय गर्न सक्छ र यो देशको हितको लागि हुन सक्छ भन्ने कुरा हाम्रो ठम्मै हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले लिङ्गदेलजीले जुन अध्यक्ष पदबाट जितेर विजयी हुनुभयो, तर यत्रो पशुपतिनाथको दरबार बन्द हुँदाखेरि उहाँले कुनै ठाउँमा पनि एउटा ज्ञापन पत्र नबुझाएको र उहाँलाई अब हिन्दू धर्म र राष्ट्रपति राष्ट्रलाई माया गर्छन् भनेर उहाँलाई अब नेपाली जनताले विश्वास गर्लान् त यस्तो स्थितिमा?
र यसमा यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको चाहिँ अहिले अब हाम्रो राजेन्द्र लिङ्गदेनज्यूलाई मैले हेर्दाखेरि उहाँ देश दौडामा हुनुहुन्छ र ठाउँ ठाउँमा प्रोग्राम भइरहेको कारणले गर्दा यतातिर उहाँको ध्यान नगएको पनि हुनसक्छ। तर यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको मिडिया मार्फतै म उहाँहरूलाई पनि एउटा सजेस्ट गर्न चाहन्छु। साँच्चै तपाईँको एउटा सामान्य तपाईँको कोरोनाको एउटा लहर आउने बित्तिकै सबैभन्दा पहिलो एट्याक भनेको पशुपतिनाथमाथि नै किन हुन्छ? तपाईँको सारा तपाईँको पार्टी प्यालेसहरूमा तपाईँको 25-30 जना जान मिल्ने, पिकनिकमा 25-30 जना जान मिल्ने, चर्चमा गएर 25-30 जना गएर तपाईँको एउटा तपाईँको प्रार्थना गर्न मिल्ने, तर त्यही कुरा लागू गरेर पशुपतिनाथमा किन नमिल्ने? अर्को कुरा भनेको तपाईँलाई 2 मिटरको दूरी कायम गरेर तपाईँको हामीले एउटा भनौँ न तपाईँको एउटा सोसल डिस्टेन्स मेन्टेन गरेर हरेक कुरा भइरहेको छ भने पशुपतिनाथलाई पनि त्यसै गरेर त भइहाल्यो नि, होइन? 2 मिटर ठाउँमा 3 मिटर दूरी कायम गरेर ए बाबा वर्षौँ दिनदेखि तपाईँको रेगुलर भक्त गर्ने भक्तजनहरूलाई त मरे पनि मर्छौँ हामी तर दर्शन गर्छौँ भन्ने मान्छेलाई त त्यो एउटा तपाईँको पब्लिक डिस्टेन्स मेन्टेन गरेर चाहिँ हामीले पठाउन सक्छौँ नि त। तर यो गरिएको छैन, किनभने योभन्दा अगाडिका दिनमा पनि तपाईँको 6-6 महिना 7-7 महिना तपाईँको पशुपतिनाथ मन्दिर तपाईँको बन्द भएको छ।
इतिहासमै हेर्ने हो भने एक घन्टा पनि बन्द नभएको पशुपतिनाथलाई यही वर्ष मात्र पनि तपाईँको वर्ष महिनौ महिना थुनिएर राखिएको छ। र अहिले पनि जुन तपाईँको अहिले कोरोनाको नाममा अथवा कोरोना महामारीको नाममा चाहिँ तपाईँ पशुपतिमाथि जुन तपाईँको एउटा आक्रमण गरिएको छ अथवा तपाईँको एउटा हिन्दू धर्मको माथि तपाईँको किसिमको कुठाराघात गर्ने र यो धर्मलाई तपाईँको बिस्तारै बिस्तारै मास्ने र यो धर्ममा रहेका आस्था रहेका व्यक्तिहरूको चाहिँ आस्था टुटाउँदै जाने यो खेल भइरहेको भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। होइन भने म यहीँबाट पनि के भन्न चाहन्छु भने म यहीँबाट पशुपति विकास कोषलाई पनि खबरदारी गर्न चाहन्छु र यहीँबाट मैले तपाईँको योसँग रिलेटेड सबै व्यक्तिहरूलाई एउटा तपाईँको एउटा सुझाव, सल्लाह अथवा आग्रह गर्न के चाहन्छु भने अगर यी बन्द गरिन्छन् सबै बन्द गरियोस्, सबै बन्द गर्नुहोस्, चर्च बन्द गर्नुहोस्, तपाईँको जहाँ जहाँ तपाईँको भिडभाड हुन्छ सबै बन्द गर्ने, तर व्यापार व्यवसाय सबै खुल्ने, तपाईँको चर्चहरू खुल्ने, 25 जना 30 जना ग्रुप भएर तपाईँको पार्टी गर्न पनि मिल्ने होइन, तपाईँको पिकनिक जान पनि मिल्ने, यहाँ तपाईँको नेताहरूको कुनै पनि आवश्यकता पऱ्यो भनेदेखि तपाईँको हजारौँ हजारको जुलुस एक ठाउँमा भेला हुँदा केही फरक नपर्ने, तर पशुपतिनाथमा चाहिँ तपाईँको फरक पर्ने। के पशुपतिनाथ नै हुन् कोरोना? कि पशुपतिनाथमा आएर कोरोना बसेका छन्? त्यहाँ जाने बित्तिकै सर्लकै मान्छेले सरिहाल्ने। त्यसो हुँदाखेरि यो धर्ममाथि तपाईँको कुठाराघात गर्ने र हिन्दू धर्मलाई तपाईँको प्रहार गर्ने काम भएको छ, यो बन्द गरियोस्। मेरो यो सबैलाई यहाँबाट चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर, यसमै मैले जोड्न चाहेँ, जुन अहिले अब चुनावको कुराहरू उठिरहेको छ, स्थानीय तहदेखि अब तिनै तहको चुनाव सरकारले गराउन लागिरहेको छ, मङ्सिरसम्ममा गर्नुपर्छ भन्ने पनि उहाँहरूको धारणा रहेको छ। र अब अहिले जुन निर्वाचन आयोगमा चाहिँ राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गौमाताको चिन्ह हटाइनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ होइन। यहाँहरूको अब गौमाताको चिन्ह लिएर जाँदा हटाउनु पर्ने चाहिँ मेन कारण के होला? निर्वाचन आयोगमा किन यस्तो भइरहेछ?
सबैभन्दा पहिला कुरा भनेको एउटै कुरा के भने अहिले जुन तपाईँको राप्रपा नेपाल अथवा राप्रपा पार्टीले जुन तपाईँको अभियान रूपमा अघि बढ्दै गर्दाखेरि सारा नेपालीहरू 3 करोड नेपालीहरूको जनमत त्यतातिर खनिँदाखेरि त्यो उहाँहरूको बढ्दै गरेको लोकप्रियतालाई देख्न नसकेर एउटा एक किसिमको तपाईँलाई यो चाहिँ तपाईँको एउटा आङ्कुशे लगाउने काम मात्रै हो। यसमा कुनै पनि तपाईँको तर्क छैन। तपाईँको राष्ट्रिय चिन्ह भएको भन्दा त्यसो त राष्ट्रिय चिन्ह तपाईँको सूर्य चन्द्रमा, सूर्य र चन्द्रमा पनि त तपाईँको हाम्रो राष्ट्रिय झन्डामा छन् नि, किन सूर्य चिन्ह राखेको त, हटाए भइगयो नि। त्यसो हुँदाखेरि यसको कुनै पनि अर्थ छैन भन्छु मैले। त्यो हुँदाखेरि अब हो यहाँनिर सबैभन्दा पहिला कुरा के भनेदेखि तपाईँको जब गौमाता भन्ने बित्तिकै हिन्दू धर्मको प्रतीक हो र जहाँ हिन्दू धर्म रहन्छन् त्यहाँ राजा पनि रहन्छन्।
हिन्दू राष्ट्र र गौमाताको चिन्ह राखेर चाहिँ चुनावमा जान पाइँदैन।
त्यो हुँदाखेरि राजा र तपाईँको हिन्दू धर्म हुनुहुँदैन भन्ने एउटा तपाईँको कुचेष्टासहित तपाईँको यो गरिएको एउटा कुतर्क हो। यो तर्कको कुनै अर्थ छैन, यो तर्कले कुनै अर्थ राख्दैन।
राप्रपा नेपालले यसो केही ठोस निर्णय त लिनै सकेन नि। तपाईँले त्यसरी भन्दै गर्दाखेरि अहिले चाहिँ तपाईँको 10-12 दिन भइसक्दाखेरि पनि राप्रपा नेपालले कङ्क्रिट डिसिजन लिन नसक्ने, जनतालाई चाहिँ एक किसिमको ल हामी यो चाहिँ एजेन्डामा छौँ भनेर चाहिँ एउटा चाहिँ कदम चाल्न नसक्ने, अहिले आएर तपाईँले यो विचार राखिराख्दाखेरि यसले त कुनै तर्क, यसले कुनै त्यो किसिमको चाहिँ नि अर्थ राख्दैन नि। के भन्नुहुन्छ?
न यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको चाहिँ हाम्रा थुप्रै कामहरू छन्, हामी जनता माझमै छौँ। फेरि पनि तपाईँको अहिले हामीले तपाईँको यो कोरोनाको महामारीमा पनि हाम्रो आफ्नो एजेन्डाहरू लिएर अघि बढिरहेकै छौँ। त्यसदाखेरि तपाईँको तथन कथित कदाचित तपाईँको तथ्य कुनै तपाईँ भन्नु एउटा किसिमको तपाईँको व्यक्तिले आएर यसो भन्यो भन्दैमा हामी 24 घन्टा त्यतातिर लागेर हिँड्दैनौँ। हाम्रो एजेन्डा पहिला पनि तपाईँको राज संस्था सहितको सनातन धर्म हुनुपर्छ भन्ने नै हो, अहिले पनि त्यही छ। हामी माग पनि त्यही लिएर जान्छौँ। अहिले राप्रपाको तपाईँको हलो चुनाव चिन्ह छ भने एउटा राप्रपा नेपालको चाहिँ तपाईँलाई गाई अथवा नन्दीको रूपमा हामीले लिएर हिँडेका छौँ। हामी चुनावमा त्यही लिएर लड्न जान्छौँ।
तपाईँ चुनाव लड्नु भनेको यो संविधानलाई स्वीकार गर्नु, यो संविधानले त राजतन्त्रको विषयमा कुनै वकालत गर्दैन, हिन्दू धर्मको विषयमा वकालत गर्दैन। तपाईँले यो कुराहरूलाई प्रतिनिधित्व गरेर चुनाव लड्नुको औचित्य रहन्छ त?
सबैभन्दा पहिला कुरो संसार मैले अघि भने मिनेट मिनेटमा परिवर्तनशील छ, हामीले हरेक कुरालाई परिवर्तन गर्न सक्छौँ। सबैभन्दा पहिलो कुरो फेरि पनि तपाईँको राज संस्था हिन्दू राज तपाईँको एउटा राज संस्था सहितको तपाईँलाई सनातन हिन्दू राष्ट्र नेपाल भन्दै गर्दाखेरि अथवा सनातन हिन्दू धर्म भएको देश भनेर भन्दै गर्दाखेरि तपाईँको त्यो ठाउँमा पुग्नको निम्ति त पार्लियामेन्टमा त फेरि जानु पर्यो नि त। पार्लियामेन्टमा पुगेर संशोधन गर्न सकिन्छ, विधिलाई चेन्ज गर्न सकिन्छ। तपाईँको अहिले पनि जुन तपाईँको संविधानमा लेखेको कुरा छ त्यसलाई चेन्ज गर्न सकिन्छ। चेन्ज गर्न नसकिने भन्ने त होइन, चेन्ज गर्न सकिन्छ। त्यसो हुँदाखेरि अब हामीसँग एउटै
त्यसको लागि त प्रश्नै छ नि, विधान संशोधन गर्नको लागि त 2/3 बहुमतको चाहिँ तपाईँहरूलाई चाहिँ जरुरी हुन्छ। 2/3 बहुमत ल्याउन सक्ने क्षमता छ त अहिले राप्रपासँग?
राप्रपासँग 2/3 बहुमतको पहल त हामीले 2/3 होइन, 100% 3 करोड नेपाली नै हाम्रो हुन् भन्ने हो। तर सबै त्यस्तो नहोला, तर त्यसो नहुँदा पनि असम्भव भन्ने कुरा चाहिँ फेरि पनि छैन।
किन भन्नुहुन्छ भने अहिले तपाईँलाई
राप्रपा फुटेर 12 टुक्रा हुने, अनि त्यसपछिबाट आएर चाहिँ तपाईँको चाहिँ राप्रपामा विभिन्न किसिमका चाहिँ गुट उपगुट हुने र अर्को कुरा कमल थापाले पनि अब नयाँ पार्टीको घोषणा गर्दैछन् भनेर चाहिँ गाईगुई चाहिँ हल्ला त्यो पनि छ। तपाईँहरू यो विषयमा आफू चाहिँ एक ठाउँमा आउन नसक्ने अनि चाहिँ तपाईँको सपना 100% चाहिँ नि ल्याउन सक्ने हुने भन्नुहुन्छ।
सबैभन्दा पहिला कुरा यही तपाईँको पुरानो विचारधाराका मान्छेसँग हाम्रो माइन्ड विचार नमिल्ने भएको कारणले गर्दा नै हामीले त्यो बेला तपाईँको राप्रपा हलोमा गएर मर्च भएनौँ। राप्रपा नेपाल भनेर तपाईँलाई हामीले नन्दी अथवा गाई लिएर तपाईँको युवाहरू नै हामी त्यहाँ सक्रिय भएर लागिरहेका छौँ र अहिले तपाईँको सेकेन्ड पुस्तामा जानुपर्छ राप्रपा पनि भन्ने हाम्रो ठम्याइ थियो। त्यही अनुसारले तपाईँको हामीले राजेन्द्र लिङ्गदेनलाई पनि हाम्रो तर्फबाट सपोर्ट रह्यो। हामी गएर ज्ञापन पत्र बुझायौँ र उहाँको लागि हाम्रो तर्फबाट जे गर्न सक्थ्यौँ त्यो गऱ्यौँ र नभन्दै तपाईँको अहिले सेकेन्ड पुस्तामा राप्रपा आएको छ। त्यसो हुँदाखेरि अब राप्रपा तपाईँको राप्रपा कमल थापाले के भन्नुभयो, कमल थापाले कतिवटा पार्टी फुटाउनु भयो, त्योसँग हामीलाई अर्थ छैन। हामी त राप्रपा नेपाल युवाहरू लिएर अघि बढेको कारणले गर्दा हाम्रो एजेन्डामा हामी तयारी छौँ, अगाडि बढिरहेका छौँ। र तपाईँको अहिले हेर्नुहुन्छ देशैभरि तपाईँको अहिले पूर्व मेदिनी महाकालीसम्म तपाईँको हाम्रो तपाईँको डेमोक्रेटिक डिफेन्स फोर्सका तपाईँको युवाहरू अहिले सङ्गठित भइरहेका छन् भने यो देशका इमान्दार, कर्मठ, पौरखी र निष्ठावान युवाहरू र यो देशलाई माया गर्ने र देशमा परिवर्तन चाहने सम्पूर्ण युवा शक्तिहरू अहिले राप्रपा नेपालसँग।
हजुर, मैले
अब जुन हामीले एउटा 15 दिने अल्टिमेटेसन एउटा विज्ञप्ति जारी गरेका थियौँ, त्यो विज्ञप्ति आज 15 दिन लगभग पुग्न लाग्यो, 2-4 दिन बाँकी, 2-3 दिन जस्तो बाँकी छ। त्योभन्दा पहिल्यै हामीले गुड न्युज पाएका छौँ। तपाईँको अहिले मन्त्रालयबाट त्यो कुरालाई तपाईँको अनुमोदन भइसकेको छ र आज र भोलिभित्रमा तपाईँको पशुपति विकास कोषमा रहेको जुन तपाईँको हाम्रो धर्मशाला हो, त्यो धर्मशालामा सञ्चालित आनन्द होटलको जुन त्यो एउटा तपाईँको सम्झौता थियो, सम्झौता बदर हुँदैछ। यो चाहिँ मैले सबैलाई एउटा गुड न्युज र खुसीको खबर पनि सुनाउन चाहेँ।
र अन्तमा तपाईँलाई चाहिँ नि कुनै यो प्रश्न सोधिदिएको भए हुन्थ्यो जस्तो लाग्छ, केही छ यस्तो?
प्रश्न त यहाँ अहिले प्रश्नै प्रश्न छन्, लगभग यहाँहरूले सोध्ने कुरा त सबै आइ नै सकेको छ, तर यही नै सोधिदिनु भयो हुन्थ्यो भन्ने कुरामा चाहिँ सबैभन्दा पहिला कुरा अहिले लकडाउनको विषयमा जुन तपाईँको जोर बिजोर प्रणाली लागू गरिएको छ।
हजुर।
अर्को तपाईँलाई हेर्नुहुन्छ भने तपाईँलाई लगभग केही वर्षदेखि, 2 वर्ष 3 वर्षदेखि तपाईँको होटल व्यवसायहरू रातो दिन तपाईँको मारमा चपेटामा परिरहेका छन्। त्यसो हुँदाखेरि अगर यो सरकार, यो देशमा सरकार छ भने, यो देशमा राज्य छ भने होटल व्यवसायीहरूलाई तपाईँको यो अवस्थाको बेलामा करहरू मिनादेखि लिएर हरेक कुराको सहुलियतहरू यो राज्यले गराउनुपर्छ। अगर टिकाउने हो भने र यो व्यवसाय गराउने हो भने, नत्र भने तपाईँको करमाथि कर, करमाथि कर थोपर्ने, तपाईँको राति तपाईँको 5 बजेपछि खोल्न नदिने, 9 बजेपछि खोल्न नदिने, अनि तपाईँको 2-4 जना मान्छे भेडा हुन नदिने, यो समस्याहरू आएको छ। र अर्को सबैभन्दा तपाईँको अहिले देख्नुहुन्छ भने सबैभन्दा तपाईँको अहिले मार्केटमा हामीले देखेका सबभन्दा गलत प्रविधि के भएको छ थाहा छ? तपाईँलाई जोड बिजोड प्रणाली लागू गरियो। जोड बिजोड प्रणाली लागू गर्दैमा के कोरोना नसर्ने हो? जोड बिजोड प्रणाली लागू गर्दाखेरि के भयो? गाडीको चाप घट्यो। गाडीको चाप घट्दाखेरि मान्छेको चाप तपाईँले त्यो गाडीमा अत्याधिक ज्यादा भयो। त्यसदाखेरि जोड बिजोड प्रणालीको गर्नुको सट्टा बरु गाडीमा भिडभाडलाई व्यवस्थापन गर्न सक्यो भने राम्रो उपयुक्त होला। तर जोड बिजोड प्रणाली लागू गरेर मान्छेलाई झन् खाँदाखाँद गरियो भने यसमा कोरोना घट्ने होइन, झन् बढ्ने सम्भावना देखिन्छ।
सरकारले कोरोना बढायो भन्ने कुरा गर्नुभयो।
बढायो कोरोना तपाईँको नियोजित ढङ्गले बढायो होइन। यो म्यानेजमेन्ट गर्न नसक्दा र गलत म्यानेजमेन्ट हुँदा र गलत तपाईँको एउटा कार्यशैलीको कारणले गर्दाखेरि कोरोना घटेको होइन, झन् बढ्दैछ।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
हस्, thank you.
मेरो लिउ त नानी।